सक्नुहुन्छ यता एकदम धेरै जोरदार पानी परेर यस्तो भइरहेछ। हजुरहरूलाई म देखाउने छु, छाता ओढेर भिडियो निकालिरहेको छु है त। पानीमा भिज्दै भिज्दै पानी भरेँ, खाने पानी। अब चाहिँ नुहाउनको लागि रेडी हुँदै आएको छु म। हजुरहरूलाई बाहिर पनि देखाउँछु है त। एकैछिन हेर्नु, यस्तो डेन्जर आइरहेछ। हिजो मम्मी बुवा पाए पढ्न जानुभएको थियो नि बेबीका ओटी भर्न, त्यहाँदेखि यस्तै भइरहेछ। हेर्नुहोस् है त, यस्तो खतरनाक आइसकेको छ यता सातारामा। हाम्रो तल घरमा पनि, अन्डरग्राउन्ड घरमा पनि पानी गइसक्यो, तल घुँडासम्म आइसक्यो है त। त्यो पनि भोलि देखाउने छु हजुरहरूलाई। तलको चाहिँ पुरै भरिन्छ। अहिले चाहिँ बाहिरको हेर्नुहोस् कस्तो छ। हजुरहरूको ठाउँ आयो कि आएन भन्नु होला है त। देखाउँछु बाहिर हेर्नुहोस्। धाराको पानी एकैछिन अहिले मैले भर्खर फालेको हो, फेरि अझ भरिहाल्यो। यता हेर्नुहोस् पुरै बारिस आएर यता पानी भरेर भइरहन्छ। यता देख्न सक्नुहुन्छ माथिबाट नारियलको दाना झर्ने हो कि भन्ने पनि डर छ। खतरनाक बारिस आइरहेको छ साथीहरू यतातिर सातारामा। यी माथि टेरेसको पानी हेर्नुहोस् कत्रो छ। यस्तो बेलामा बाहिर त आउनु हुँदैन, पानीमा धेरै भिज्नु पनि हुँदैन। म चाहिँ हजुरहरूलाई देखाउनको लागि आएको है त। यस्तो यस्तो खतरनाक भइरहेछ, बाफ्रे डेन्जर बारिस, एकदम एकदम जोरदारले आइरहेछ है त साथीहरू। अब चाहिँ नुहाउने तयारी गर्नु पर्यो, हुँदैन यो बारिससँग खेल्दा खेल्दै। पछि के के गर्छु देखाउने छु हजुरहरूलाई है त। देख्नुभयो होला सबैजनाले, यस्तो बाहिरको मौसम पनि खतरा भइरहेछ। यो पानी हेर्नुहोस् पुरै। हेर्नु साथीहरू, एकदम जोरदार जोरदार भव्यताका साथ यता पानी आइरहेछ, बारिस एकदमै खतरनाक। यता देख्न सक्नुहुन्छ। म चाहिँ अहिले आउने थिएन है त। यो चाहिँ हेर्नुहोस् खोला जस्तै हजुरहरूलाई देखाउनको लागि आएको। यस्तो डुबान भइसकेको छ। अब थोरै टाइममा हामीहरूको तलको रुम पनि भरिन भरिन लाग्छ, घुँडासम्म आउन लागिसक्यो। यो चाहिँ माथि टेरिसको पानी हेर्नुहोस्, छतको पानी यस्तो जोरदार आइरहेछ पुरै। अहिले चाहिँ अलिकता कम भयो जस्तो छ, एकदम खतरा। यहाँदेखि जान्छ तल, यहाँदेखि पनि जान्छ, तलबाट पनि मूल फुट्छ। ए कस्तो भइरहेछ बाफ्रे, खतरनाक तरिकाले। नुहाउनु पर्यो साथीहरू, बारिससँग खेल्दै भएन, समय यत्तिकै खेर जान्छ। आज चाहिँ मेरो उपवास पनि हो। आज कस्तो राम्रो सोचेको थिएँ तर अर्कै भयो उपवासको दिन, त्यही भएर टाउकोदेखि नुहाउनु पर्नेछ। अब चाहिँ म जान्छु नुहाइ धुवाइ गर्नको लागि। आज धेरै लुगाहरू पनि छैन, लुगाहरू सुक्ने पनि होइन यस्तो बेलामा है त। हेर्नु साथीहरू, अब चाहिँ हजुरहरूले देखिसक्नुभयो होला, मैले चाहिँ नुहाएर आइसकेँ। अहिले चाहिँ पानी बन्द भयो, पानी पर्न, तर तल चाहिँ चिप्लो छ धेरै, ध्यान दिएर हिँड्नुपर्छ। अब चाहिँ आज लुगाहरू धेरै छैन, किनकि सुक्दैन भनेर लुगाहरू कमै धोएको। अब चाहिँ लुगाहरू सुकाउँछु अनि गएर साबुदाना खिचडी पकाएर खाने है त, बेबीलाई पनि खुवाउने। ओके, मम्मीले हिजो यो डोरी छ नि, अर्को सानो तलको डोरी निकाल्नु भयो, आज लगाउनु भयो। काम कार्य यस्तै चलिरहेछ। कस्तो डेन्जर पानी आयो नि है त साथीहरू। पनि पानी आउन आउन लाग्छ, चाँडो चाँडो जानु पर्यो। आज चाहिँ यस्तै बिहान रातिदेखि पानी परेको परे, यस्तोमा पनि गाडी धोएर आउनुभयो मेरो हस्बेन्ड र बुवाले। के गर्ने, परदेशी जीवन, यति दुःख र मेहनत नगरेर हुँदैन, सकिँदैन। खान लाउन, बस्न, भाडा सबै कामहरू गर्नको लागि टुकी बिरामी हुँदा गाह्रो हुन्छ। त्यही भएर साथीहरू यस्तै छ हामीहरूको दिनचर्या। अहिले चाहिँ बन्द भयो। यो मेरो च्यातिएको छाता हेर्नुहोस् कस्तो छ, छाताको लुक्स हजुरहरूलाई कस्तो लाग्यो? अय्या, कस्दा हाँस्दाखेरि पनि खोकी लाग्छ, के भन्ने अब। अब चाहिँ छाता ओढ्दै घाम पानी छाता ओढ्दै जानु पर्यो। बेबी पनि यी गरिरहेछ, बेबीलाई पनि खाना खुवाउने, आफू पनि खाने है त। म चाहिँ आएर भगवान्का पाया पढेँ अनि बेबीलाई चाहिँ शरीर पुरै पुछिदिएँ बेबीको। त्यसपछि बेबीलाई थोरै थोरै खाना खुवाउनु भएको थियो मम्मीले। हेर्नु साथीहरू, मेरो बेटाको र मेरो कार्यक्रम के चल्दैछ। खै फुता, मैले जे गरेँ त्यही गर्छ देखासिकी। कहिले फोता देख्नुभयो कस्तो, कहिले फोता, कहिले फोता, खै त गरेको, कहिले फोता, कहिले फोता। हेर्नुहोस् पछाडि लागेको आमा छोराको एक्टिङ। हामीहरू यसरी नै यसलाई नै इन्जोय गरेर इन्टरटेनमेन्ट गरेर समय जान्छ हामीहरूको। यो बेबीको जे मुमेन्ट पनि हामी खुसी हुन्छौँ हरेक मोमेन्टमा है त बेबी। गर फेरि, ल गर गर। यस्तै साथीहरू, अब दाल ओरन बनाउने हो, ओरन लगाएको छ माथि ग्यासमा। हेर्नुहोस् कस्तो गर भन्दाखेरि गर्न लागिसक्यो। खै त खै त खै। यस्तै हो हामीहरूको दिन। फेरि पानी पर्न लागिसक्यो, बेबीको काम कार्य सुरु भइसक्यो फेरि पनि है त। गरिरहेछ। ग्यास ठुलो रहेछ, ग्यास सानो बनाउनु पर्यो। अब बेबी सुत्ने हो कि सुताउनु पर्यो हाम्मा खुवाएर यसलाई। यस्तै छ हामीहरूको दिनचर्या, यसरी नै जान्छ है त साथीहरू। खाना पकाउने एकैछिनपछि अहिले चाहिँ हामी घुम्ने फिर्ने, रमाइलो गर्ने, हाँस्ने हँसाउने काम। ल है त साथीहरू, अहिले हजुरहरूलाई अघि नै भनेको थिएँ नि, आज हाम्रो घरमा ओरन बनाउने हो। त्यही भएर म चाहिँ कडी पत्ता लिनुको लागि घरदेखि हिँडेँ। पानी परेर कस्तो हैरान गरेको थियो, अहिले बल्ल बल्ल थोरै टाइम भयो बन्द भएको। त्यही भएर म चाहिँ आएँ, जस्ताको त्यस्तै आइरहेको छु। घाँटीमा पनि पोते छैन, के छैन के छैन, यत्तिकै हिँड्छ, नसोच्नु होला, यहाँ नजिकै हो। त्यही भएर चाहिँ म चाहिँ यस्तै आइरहेको छु है त। कडी पत्ता ल्याएपछि हजुरहरूलाई पनि देखाउने छु। यता मान्छेहरूले मलाई हेरी हेरिरहेछन्, मोबाइल चढाएर कहाँ जाँदैछ सोचिरह होलान्, तर म आफ्नो के हो काम कार्य सबै देखाउँछु है त। ऊ यतातिर छ कि ए मालकिनको गाडी धुनुहुन्छ बुवाले, त्यही भएर यतातिर छ कि जानु छ भनेपछि मागेर ल्याएर आउँछु, नभएपछि उतातिर जानुपर्छ टाढा परतिर है त। अब चाहिँ लागेँ है त साथीहरू कडी पत्ता लिन। मैले चाहिँ कडी पत्ताहरू पनि टिपेर आइसकेँ। ऊ यो मालकिनको घरको यहीकै हो गाडी धुनुहुन्छ बुवाले, त्यो गाडी छ नि पार्किङमा लगाएको, त्यो गाडी धुनुहुन्छ बुधबार अनि शनिबार। अघि धोएर आउनुभएको थियो, बुवालाई भनेको भए त बुवा ल्याएर आइहाल्नुहुन्थ्यो, बुवालाई भनेनन्। म चाहिँ अहिले गएर ल्याएर आएँ। सधैँ म चाहिँ त्यसकैबाट ल्याएर आउँछु क्या, चिनेको छ नि त, त्यही भएर त्यतादेखि नै ल्याउँछु। अब आज धेरै दिनपछि मन्दिर देखाएँ, हजुरहरू सबैजनाले दर्शन गर्नुहोस्। हजुरहरूले सोचेका आँटेका सबै काम कार्यहरू पुरा हुन् साथीहरू। मेरो चाहिँ दिनचर्या यस्तै छ। म चाहिँ जोसँग पनि बात कुराकानी गरेर के के पनि मागेर ल्याइहाल्छु, केही मान्दैन लाज सरम। गल्ती गरे पो लाज हुन्छ, नराम्रो काम गरेपछि पो लाज हुन्छ, होइन त साथीहरू? राम्रो काम आफूले मागेर सोधेर ल्याएमा के लाज सरम। त्यही भएर एकैछिन जाने, सोध्ने अनि ल्याएर आउने। अब चाहिँ जानु पर्यो, ओरन बनाउँछु म। आज चाहिँ मेरो चाहिँ उपवास हो, मम्मी बुवालाई ओरन, म चाहिँ बेलुका खाने ओरन, मलाई एकदम मनपर्छ ओरन है त। मेरो ननदको फोन आयो, अङ्कलको छोरी जेठी ननदको फोन आयो, उठाउँछु है त। अहिलेलाई यति नै। हेर्नु साथीहरू, म चाहिँ मेरो नन्दसँग कुरा गर्दा गर्दै ओरन पनि बनाएर राखिसकेँ। अब चाहिँ ओरन उम्लिँदैछ, भात लगाउँछु। यता चामल हालेको छ, मम्मी बुवालाई भइहाल्छ, धेरै खानु हुँदैन मम्मी बुवा भात। खानाहरू पकाएँ। अब ओरनमा नुन लागेको छ छैन केही पनि थाहा छैन, अन्दाजी हालेको छ, पछि खाँदाखेरि थाहा हुन्छ मम्मी बुवालाई। मेरो उपवास हो नि त, त्यही भएर चाख्न मिल्दैन, चाखेर खाना पकाउनु हुँदैन भन्छन्। आजकलको जमानामा लगभग सबै चाख्छन् जस्तो लाग्छ मलाई।
अब चाहिँ म मेरो र मेरो हस्बेन्डको टाइबिल उतै थियो कि अघि पानी परेर एकदमै धेरै ठुलो पानी परेको थियो नि त, आउन मिल्ने थिएन, त्यही भएर टाइबिलहरू यता सुकाउनुको लागि आएँ। चिसो पानीमा भिजेकै भएपछि बिग्रिन्छ लुगाहरू, कस्तो सेन्ट पनि आउँछ अनि दाग बस्छ नि त कालो कालो, त्यही भएर यो राख्छु। अनि भातको पनि सिटी लाग्छ त्यहाँसम्म। त्यसपछि चाहिँ म चाहिँ बेबीसँग जान्छु अनि मम्मी आउनुहुन्छ। अहिले चाहिँ मम्मी बस्नु भएको छ बेबीसँग। अब टाइबिल चिम्टे काँडाले चिमेट्नु पर्यो, फेरि अझ भुइँमा खस्यो भने पुरै चिप्लो चिप्लो छ, माटै माटो छ, फेरि खराब हुन्छ है त साथीहरू। यस्तै छ हामीहरूको दिनचर्या, यसरी नै जान्छ। त्यो टाइबिल यस्तो किन भन्नु होला, धुँदा धुँदै खराब भएर अब सकिने बेला भइसक्यो। त्यो टाइबिलको कलरै त्यस्तो हो, फोहोर होइन, नयाँ टाइबिल छ, युज गर्नु हुँदैन कि चाँडै यो सकाइहाल्यो, त्यही भएर त्यसपछि मात्रै गर्छु भन्नुहुन्छ। अब चाहिँ है त हेर्नुहोस् पानी परेर उतातिर यो आडु भन्छन् ओडी बनाउने, त्यो यो कस्तो राम्रो भइरहेछ बारीहरू हामीहरूको। निम्बु तुलसीको झार, कति धेरै तुलसीहरू छ हाम्रो बारीमा, नभने पनि भयो हजुरहरूलाई देखाउँछु है। हेर्नुहोस् तुलसी, यो तुलसी, निम्बु, त्यो आडुका ओडी, अनि यो चाहिँ पुदिना। अनि म चाहिँ देखाउँदैछु है त। ऊ यहाँनिर पनि दुईवटा तिनवटा छ तुलसीहरू। यो पनि तुलसी, यो पनि तुलसी, यो चाहिँ खुर्सानी, यो पनि तुलसी। हामीहरूको घरमा तुलसी तुलसी। यो चाहिँ अमिलाको बोटा, अनि यो पनि तुलसी। ऊ त्यहाँनिर आँप। यति नै हो साथीहरू, तुलसी तुलसी। यहाँनिर सानो सानो त कति छ कति छ सानो सानो, हजुरहरूलाई देखाउँ भनेपछि ऊ यहाँनिर पनि छ। यहाँनिर ठुलो झार थियो कि एउटा, यहाँनिर मैले ल्याएर लगाएको थिएँ, त्यहाँदेखि पुरा घरभरि तुलसी भइसक्यो। यो पानी हेर्नु जाम भएर। मेरो छाता हेर्नुहोस्, पानीको सानो सानो छिटाहरू परिरहेछ, मुसाले काटेको। घाम पानी छेक्ने छाता भए त भइहाल्यो नि, के चाहियो र धेरै राम्रो गुजेरा घरमा हुँदाखेरि। यस्तै हो हामीहरूको दिनचर्या। अब चाहिँ भातले पनि सिटी लाग्ने टाइम भइसक्यो, म चाहिँ जान्छु है त। यति भन्दै बेबी ठाउँ जानु पर्यो, आफ्नो काम कार्य गर्नु पर्यो। एकैछिन कपाल पनि कोर्नु पर्ने छ, धेरै दिन भयो कपालहरू कोरेको छैन, कपाल पनि सुकेको छैन। यो चाहिँ कता अड्किहाल्यो हजुरहरूसँग कुरा गर्दा गर्दै। अब कसरी निकाल्ने साथीहरू, अय्या कस्तो गरेर निकाल्ने होला, कहाँ अड्क्यो, बल्ल निकाले। हेर्नुहोस् न के भएको होला यो। हजुरहरू सबैजनाले अमृता ढकाल युट्युब च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरहरूकै छोरी चेली बहिनी हो, सबैजनाले माया गरिदिनुहोस्, सबैजनाले सब्सक्राइब गर्नुहोला है त। छाता फेरि रे रेशम फेरि रे भने जस्तै यस्तै हो। अब चाहिँ जान्छु, पछि के के गर्छु देखाउने छु है त साथीहरू। अब चाहिँ मम्मी बुवाले खानाहरू खाएर सक्नुभयो, म चाहिँ सबै भाँडाहरू धोएर राखिसकेँ। अहिले चाहिँ पानी बन्द भएको छ एकछिन, त्यसपछि चाहिँ एकछिन कपाल कोरम, अनि त्यही भएर म पनि खाना खाने कि भनेको। आज मेरो चाहिँ उपास हो नि त, हजुरहरूलाई थाहै छ, त्यही भएर म चाहिँ साबुदाना खाने हो। एकैछिन तताएर खानु पर्ला। तर यो कपाल नकोरेको 6 7 8 9 10 दिन हुन लागिसक्यो साथीहरू। कपाल कोर्न किन पो यति झ्याउ लाग्छ मलाई, त्यही भएर अब चाहिँ कपाल कोर्छु, त्यसपछि बल्ल मैले मेरो काम सके जस्तो हुन्छ फिल, अनि त्यसपछि म चाहिँ खान्छु है त। अब चाहिँ कपालहरू कोरेर अनि बल्ल खान्छु, नभए त हुँदैन। पहिला खाएर पछि कपाल कोर्छु त पछि त पछि पछि कहिले आउँदैन, भोलि कहिले आउँदैन भन्छन् नि, त्यस्तै गरेर पछि पनि कहिल्यै आउँदैन मेरो लागि। यस्तै हो, म सधैँ हेलचेक्रा गर्छु कपालको चाहिँ, त्यही भएर मनपर्छ, तर कोर्न झ्याउ लाग्छ, के गर्ने, यस्तै छ है त साथीहरू। अब चाहिँ म एकैछिन कपाल कोर्छु, कोर्यो त कोर्यो भन्छ, भित्र बेबीले सताइरहेछ मम्मीलाई, फेरि दुलाई आ भनेको मान्दैन भनिहाल्नुहुन्छ मम्मीले, जानुपर्छ। अहिले चाहिँ जसरी पनि सम्हाल्नुहुन्छ, एकैछिन कपाल कोरेर सक्नु पर्यो, चाँडो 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 फास्ट गो काम गर्नको लागि। अब चाहिँ हजुरहरूले देखिसक्नुभयो होला बुहारी लुक्स, फाइनल लुक्स गाइस। आज चाहिँ मैले धेरै दिनपछि बुहारी लुक्स फाइनल लुक्स गरेको छु, हेर्नुहोस् है त। चुल्ठी बाँधेर राखेको चुल्ठी देख्नु चाहनुहुन्छ मेरो चुल्ठी देखाउँछु है त हजुरहरूलाई। हेर्नुहोस् कस्तो लाग्यो बुहारी लुक्स। तर घाँटीमा केही पनि छैन है, अन्यत्र नसोच्नु होला, चुटेको छ, बेबीले चुटालेको छ। मसँग 1-1.5 तोलाको सुनको सिग्री छ, तर चुटालेको छ बेबीले। देखाउँछ है त सुनको सिग्री पनि हजुरहरूलाई। देख्नुहोस् मेरो फाइनल लुक्स। है त साथीहरू, आजसम्म लुगा पनि के लगाएको, यो लुगा पहिला आद्रिक पेटमा हुँदाखेरि थिएँ नि, यही लुगा हो, त्यही भएर यो लुगा लगाएको आज चाहिँ मैले। यसो सम्झना मलाई याद दिलायो, यो टाइममा बेबी आउने आउने टाइम भइरहेको थियो नि त, अब थोरै टाइमपछि बेबीको बर्थडे आउँछ, त्यही भएर अब चाहिँ खाना खानु पऱ्यो। हामीहरूको गाउँतिर त पहिला यस्तो गरेर पनि बान्थे कि साथीहरू, डोरी लगाउँथे तल, अनि यस्तो यत्तिकै यहाँनिर छोड्थे अनि डोरी लगाएर राख्थे। मैले चाहिँ यस्तो कहिले गरे पनि नै, मसँग डोरी पनि छैन अहिले लगाउनको लागि। अनि मैले चाहिँ आज धेरै दिनपछि मात्रै यस्तो गरेको है त। अब चाहिँ खानु पर्यो, पेटमा पनि त हाल्नु पर्यो नि केही चिज, नहालेर कहाँ हुन्छ, खानु पर्यो। ओके, बुहारी लुक कस्तो लाग्यो है त कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला। ए मेरो कपाल, म अल्छीलाई कपाल दिएको छ उपरवालाले, आँखा झिम्काएर है त साथीहरू। खान्छु अनि त्यसपछि के के गर्ने हामीहरू कुराकानी गर्दै गरौँला सबैजनालाई। अब चाहिँ लगभग यो चाहिँ लास्ट कुराकानी नै हुनेवाला छ हजुरहरूसँग अहिले चाहिँ है, अहिलेको लागि लास्ट, सधैँको लागि लास्ट होइन। अझ फेरि के गर्न गयो अमृता सोच्नु होला, केही पनि गर्दैन अमृताले। सही ठाउँ सही सलामत बसेर आफ्नो काम कार्य अगाडि बढाउनेछ अमृताले, कहिले अन्यत्र र गलत काम गर्दैन है त। अब चाहिँ खाना खान्छु, सबैजनाले माया गरिदिनु होला। अमृता ढकाल युट्युब च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्दै ह्याप्पी दसैँ। सबैजनाले स्वस्थ रहनु, व्यस्त रहनु है, धेरै खर्चको माहौल नबनाउनु, आफूसँग जे छ त्यहीमा रमाउनु, खुसी रहनु। सबैजना नराम्रो कुरालाई हटाइदिनु, राम्रो कुरालाई मनमा लिनु। कसैले हजुरहरूका चित्त दुखाएको छ भने त्यो चित्त दुखाउन छोडिदिनु, नयाँ सोच सोच्नु। झगडा परेको छ भने मिलेर खानु, छैन भने अझ मिलेर खानु होला सबैजनाले। यस्तै हो, सबैजनालाई आशीर्वाद छ मेरो, अमृता ढकालको आशीर्वाद छ है त। यतातिर त लाटे बोल्दैन, बोलेपछि चुप लाग्दैन भन्छ नि, त्यस्तै भइरहेछ यतातिर। पानी पर्दैन, परेपछि असोजको महिनाको लाटे सगिया भन्छन्, त्यस्तै के लाटे परे जस्तै हुन्छ इन्डियातिरको पानी। आइया हात गल्यो साथीहरू, त्यही भएर माथि पालमा हात लगाएँ मैले चाहिँ। अब चाहिँ खाना खानु पर्यो। यस्तै हो, सबैजनाले साँच्चै भन्दैछु है साथीहरू, एकछिन मेरो हाम्रो गाउँतिरको भाषा पनि सुन्नु होला, साँच्चै भनेको छु मैले है त साथी। औ सबैजनाले माया गरिदिया मलाई, मेरा युट्युब च्यानललाई सब्सक्राइब गरिदिया, हजुरहरूले साथ सपोर्ट दिएपछि भोलिका दिन राम्रा हुनेछन् हाम्रा है त। यही हो हामीहरूको माथितिरको गाउँतिरको भाषा। मलाई त्यहाँको पनि आउँछ, शुद्ध पनि आउँछ, अशुद्ध सबै आउँछ। अमृतालाई हिन्दी, नेपाली, मराठी, इङ्ग्लिस सब आता है, होइन? हाँसो, यो हाँसो कहिले काहीँ जाँदैन, छुट्दैन। यस्तै पल्टिन्छ पल्टिन्छ, फेरि तलबाट कतैबाट सर्प आएपछि, हिजो बेलुका भाँडा धुँदा धुँदै सर्प सर्प सोचेपछि तर्सिहालेको थिएँ। यस्तै हो साथीहरू है त। अब चाहिँ ह्याप्पी दसैँ, सबैजनाले राम्रोसँग मनाउनु होला दसैँ तिहार, सचेत रहनु होला, फटका फट्काउँदाखेरि के के गर्दाखेरि आफ्नो ध्यान दिनु होला। हामीहरूकोतिर त यस्ता हुन्छ रमाइलो, तैपनि यति हुँदैन गाउँघरतिरको जस्तो। हामीहरू पनि सचेत भएर मनाउनेछौँ। हजुरहरूलाई हाम्रो घरमा पनि के के हुनेवाला छ देखाउनेछु हजुरहरूलाई। यो पालिको दसैँ चाहिँ अलि स्पेसल पनि हुनेछ, अलिक खल्लो पनि हुनेछ। हाम्रो घरमा दुईवटै ननन्द हुनुहुन्न, आद्रिक आएको हुनाले स्पेसल हुनेवाला छ, अब नन्द नहुँदाखेरि नराम्रो हुनेवाला छ अलिकता है त। यस्तै छ, सबैजनाले राम्रोसँग मनाउनु होला। मेरो युट्युब च्यानललाई प्लिज गाइज है सपोर्ट गर्नु होला, सबैजनाले माया गरिदिनु होला। अमृता ढकाल पछि पछि हजुरहरूलाई म के के सुनाउँदै इन्टरटेनमेन्ट गर्नेछु, हजुरहरूलाई देखाउनेछु भनेर। अहिले हजुरहरूले साथ सपोर्ट मात्रै दिनु न, हजुरहरूले एक लाइक, एक सेयर, एक सब्सक्राइबले हजुरहरूको केही बिग्रिँदैन। भोलिका दिन मेरो राम्रो हुनेवाला छ। हजुरहरूको माया पाउन सकूँ मैले। हजुरहरूलाई मलाई यही आशीर्वाद दिनुहोला है। पानी पर्छ, फेरि पानी पर्नेवाला छ यतातिर। सबैजनालाई बाई बाई, नमस्ते, ह्याप्पी दसैँ। भोलि पनि भेट्नेवाला छौँ हामीहरू, भोलि भेट हुने होइन जस्तो कुराकानी गर्दैन म है त। अहिलेलाई यति नै, बाई बाई, नमस्ते, जय नेपाल। बुहारी लुक्स कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हजुरहरूलाई सुनको सिक्री पनि देखाउँछु है त, एकैछिन भोलि देखाउँछु सुनको सिक्री, आज चाहिँ देखाउँदैन, भोलिको लागि पनि त केही राख्नु पर्यो नि त। अनि के साथीहरू, म लास्टमा मेरो बेबीको भिडियो हाल्नेवाला छु है त आज चाहिँ, किनकि हिजो 10 महिना पुग्न लाग्यो मेरो बेबी बामे सरेको, बल्ल हाते गोडाले हिँड्न सुरु गरेको। यति खुसी भए होइन म, यति खुसी भए होइन, खुसीको सीमै छैन अमृताको। हिजोदेखि 10 पटक त्यो भिडियो हेरिसकेँ मैले, बल्ल बल्ल हिँडेको। यी दिनहरू कहिले देख्ने भनेर म आत्तिरहेको थिएँ, बल्ल हिजो देख्न पाएँ, खुसी भएँ। अलिकता बेबीलाई अलि सन्चो भएको छ, यति त छैन तर खोकिरहेछ। हजुरहरू सबैजनाले स्वास्थ्य लाभको कामना पनि दिनुहोला, ब्लेसिङ दिनुहोला मेरा बच्चाको लागि। सबैजनाले गड ब्लेस you भनिदिनु होला है त, राम्रो सोचिदिनु होला उसको भविष्य। यति भन्दै हामीहरू पनि सबैको राम्रो सोच्नेवाला छौँ। यति भन्दै बाई बाई, नमस्ते। बेबीको भिडियो पनि हाल्नेछु। अहिलेलाई यति नै। सबैजनाले राम्रोसँग रमाउनु, खानु पिउनु यस्तै छ है त। भोलि पर्सितिर जमरा पनि देखाउनेवाला छु। हजुरहरूकोतिर जमरा पलायो कि उम्रियो कि नै, हामीहरूकोतिर त पुरा पुरै अम्रिसक्यो। अम्री, मेरो नाम पनि अम्री, त्यो पनि अम्री, उमारिसक्यौँ भन्न आएन क्या अलिकता बोल्दाखेरि। कति कतिखेर यो मासुको जिब्रो छ न, जता लाग्यो त्यतै लाग्छ भन्छ नि, हो रहेछ साँच्चै। यो दिदीको त जति कुरा सुने पनि गफै सकिँदैन, सोच्नु होला दिदी बहिनी जे भने पनि गफ चाहिँ म गफाडी हो पहिल्यैदेखि नै, तर साँचो कुराको गफाडी हो, झुटो कुराको गफाडी कहिले भएन है त साथीहरू। बाई बाई, नमस्ते, जय Nepal, love you Nepal, happy Dashain. हेर है साथीहरू, हेर्नुहोस् ड्याडी बेबी आऊ यता, ड्याडीलाई देखाउने, हेर ड्याडीलाई देखाउने, आइदेऊ, आऊ बेबी आऊ, आऊ तिम्रो ड्याडीलाई देखाउने म, तिमी हिँडेको, आऊ यता, आऊ, आऊ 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 बाबा, आऊ बाबा, आऊ बाबा, हजुरआमा हजुरबुवालाई देखाउने, आऊ बाबा, आऊ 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 आऊ, यता यता यता, आऊ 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 baby, come on, come on baby, come on, आऊ आऊ आऊ, बिस्तारै आऊ, बिस्तारै आऊ, हेर्नुहोस् हेर्नुहोस्, आऊ आऊ, come on baby, come on, ओ को हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, come on baby, come on, come on baby, come on, come on baby, come on. Oh my god, लास्टमा त जम्पिङ ठुलो हानेको ममा आयो भनेर।